त म बोल्छु। ल गाइज, हामी चाहिँ है आज हिडन प्लेसमा जाँदैछौँ। एउटा पोखराको खतरा ठाउँमा जाँदैछौँ। खतरा ठाउँमा जानको लागि अलिकति दुःख गर्नुपर्छ, अलिकति उकालो छ। अब हामी सिधै मेथलान जाने बाटोमा जाँदैछौँ। मेथलानतिर जाने होइन हामी। यहाँबाट चाहिँ दुईवटा बाटो छ, हामी तलतिरको बाटो जान्छौँ। यहाँ तलको बाटो गएपछि हामी सिधै तल जान्छौँ। त्यहाँ गएपछि एउटा दामी होटेल आउँछ कि, त्यो सुनै सुनको होटेल अरे होइन, त्यो सुनै सुनको हो के हो त थाहा छैन, तर होटेल चाहिँ छ। पोखरा तलतिरबाट हेर्ने भने दामी देखिन्छ ल नाइटमा चाहिँ यो होटेल। यो होटेलमा चाहिँ होइन हिँडेको, हामी सिधै जान्छौँ यो होटेलबाट तल। यो होटेल दामी छ, दामी खतरा छ। हामी सिधै त्यो होटेलको तल आयौँ। यो चाहिँ सुनै सुनको थाल भएको सुनै सुनको होटेल हो अरे, गएको छैन। हामी सिधै यहाँबाट तल जान्छौँ भनेपछि तलतिर लेक देखिन्छ पुरै। यहाँबाट अब ओह्रालो, सिधै ओह्रालो, अलिकति अफरोड पनि छ होला है। हामीले एकजना मान्छे पनि लिएर आएको छौँ, पछाडि पछाडि मान्छे घुमाउनलाई लिएर आएको हामीले। एकजना दिदी पछि लाएर आउनु भएको छ घुमाउनको लागि भनेर। आहो, यो चाहिँ अफरोड बाटो छ है। यहाँ अलिकति यो अफरोड बाटो सिधै हामी जान्छौँ। कुनै ठाउँमा अलिकति पिच छ, कुनै ठाउँमा अफरोड छ। तल लेक साइड छ, माथि चाहिँ अब डाँडो छ। डाँडोमा पोखरा लुकेको छ, पोखरा सहर। यहाँ दामी होटल पनि छ है। यो होटलको नाम के भन्छ अरे खै अब हेरेर भनौँला। तर यहाँ
मेथलाङ भिल्ला।
अब कुन होटल हो, अब मैले यहाँ बाटो हेर्दैछु है, अफरोड छ। ल यहाँबाट जाँदै गरौँ है। पछाडि मेरो बुढीलाई क्यामराम्यान बनाएको छु, म अगाडि बसेर बोल्दैछु है। म आउने बेलामा त बाटो यस्तो पनि थिएन, अहिले चाहिँ जस यहाँ अलिकति ढलान भएको रहेछ। फेरि पछाडि अलिकति मेरो प्रेग्नेन्ट बुढी बसिछिन्, त्यही भएर अलिकति सुस्त लैजानुपर्छ, किन भन्दा बुढीको नि ख्याल गर्नु पर्यो। बाटो त दामी भएछ त अहिले त, तर धेरै कतिजनालाई त थाहा छ होला यहाँ पोखरा बस्नेलाई चाहिँ। उहाँ एकजना दिदी चाहिँ उहाँ सरप्राइज हुनुभएको छ, कस्तो बाटो लिएर आयो मलाई भनेर। हामीले चाहिँ हिँड्नु न तपाईँलाई लिएर जान्छ भनेर लिएर आएको, राम्रो बाटो छ भनेर लिएर आएको, फेरि मलाई यहाँ कस्तो बाटो लिएर आयो भन्दै कराउँदै हुनुहुन्छ होला। ल हेर्नुहोस्, पुरा गाउँ टाइपको पुरै मान्छे त आउँछ आउनु त यहाँ कुनै यस्तो छ क्या बाटो। फेरि पानी परेर पुरै बालुवा जति पुरै माटो जति लिएर गइदिएछ। यस्तो बाटो छ, अब सुस्त सुस्त जानुपर्छ, किनकि मेरो बुढी पछाडि बसिराख्नु भएको छ है। बिचरा पछाडि बस्ने
कहाँ लाउनु न भन्दै।
एकजना दिदी हुनुहुन्छ है। ओहो, मेरो स्कुटर त खत्तम बनाउने भए, कहाँ अफरोड बाटोमा लिएर आयो भन्नु होला बिचरा। खै कता जानुभयो एकचोटि हेर्नुपर्छ बिचरा। फेरि उता बाटोबाट फर्किने भन्ने कुरा पनि गर्न सक्नुहुन्छ सायद। त्यही भएर हामी एकछिन दिदीलाई कुर्छौँ, किन भन्दा दिदी अलिक सक्नुहुन्न। ल ल हाम्रो राइडर दिदी, ल उडाएर लिएर आउनुहोस्। ओ हाम्रो राइडर दिदी हो कि फेरि चलाउनु त फेरि खत्रै चलाउनुहुन्छ खै। यसो झर्नुहोस् त बुढी। साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ है। यो बाटो खै के हो भन्छ थाहा छैन, तर हामीले चाहिँ हिडन प्लेसमा लिएर जान लाग्यो।
हामी चाहिँ आयौँ, उहाँ चाहिँ आउनु छैन।
तर दिदी हेर्नु न, त्यो बाटोमा आएर फसिनु भयो।
उहाँ चाहिँ आउनु छैन, उहीँ बस्नु।
केटी मान्छेले चलाउनु।
हिरा स्टार्ट किन गर्नुपर्छ र?
ल ल आउनु आउनु दिदी, तपाईँ त राइडर एकदम प्रो प्लेयर हो।
स्टार्ट नगरिकन आउनु के?
ल ओ ल ल ल ल ल फाइनल्ली साथीहरू हाम्रो दिदीले पनि ट्याक्क हामी अब भ्यू देखिने ठाउँमा आइपुग्नु लागिसक्यौँ है।
बाटो चाहिँ दामी भइसकेको छ अहिले त। पहिला त थिँदै थिएन, पुरै बाटै उस भएर चिप्लो भएर पानी पऱ्यो भने पुरै माटै माटो हिलो हिलो हुन्थ्यो। अहिले त हिँड्ने ठाउँ हो, घर पनि बबाल। यहाँ एउटा होटल पनि बनाएको कि बन्दै थियो म आउने बेला, पहिला पहिला उस गर्दाखेरि आउनु त आइरहेको थियो कि अहिले धेरै भयो नआएको। यहाँ बल्ल बन्दै रहेछ अहिले बल्ल बन्दैछ यहाँ, अझै पुरै कम्प्लिट भएन। यहाँ अझै जानको लागि त अझ अलिकति तलतिर पर्छ कि यो यहाँबाट सिधै तलतिर के भन्छ अरे कि त्यो ठाउँ तल लेक साइड पनि निस्किन्छ कि तलतिर। यहाँबाट मर्निङ वाक गर्न नि आउँछन् कि आउनु चाहिँ। बाटो चाहिँ बवाल छ है। ऊ त्यो टायरमा चिप्लो बस्छ नि हुन्छ अब। बाइक चाहिँ यहीँ राखिदिउँ। पहिला सुरुमा चाहिँ यो रेस्टुरेन्ट आउनु, अनि यहाँबाट चाहिँ सिधै जानुपर्छ। यहाँबाट सिधै गएपछि तल भ्यू हेर्ने ठाउँ देखिन्छ कि, यहाँबाट पनि जान मिल्छ अरे। र यहाँ चाहिँ एउटा रेस्टुरेन्ट खोलिसकेको छ,
एउटा मेरो
दामी छ नि है। यहाँ पनि यस्तो ठाउँमा पनि। ओ मेरो बुढी आइसक्नु भयो है, दिदी पनि आउनुभयो, पछाडि के के लिएर आउनुभयो खै, के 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 बोकेर आउनुभएछ हाम्रो दिदीले। किनभने त भ्यू हेर्दै के रहेछ यहाँ चरा राख्ने ठाउँ।
कहाँ हो र बाबु भिडियो खिच्ने चाहिँ यस्तो जङ्गलभित्र हो?
ए अब हिँड्न न जङ्गलभित्रै, आज त हेर्दै जाऊँ अब कहाँ पुगिन्छ।
अनि तल जङ्गलमा जाने। मेरो स्कुटरमा मोबिल फेर्ने बेला भएको कि
अँ दिदी अलिकति अफरोड भेटेपछि त तपाईँको उता फेरि मोबाइल पनि फेर्नुपर्छ।
स्कुटरै फेर्न पर्छ। नयाँ किन मैले बेचिदिन्छु होइन, नयाँ किन म बेचिदिन्छु भनेको,
यहाँबाट चाहिँ तल। हजुर अँ हो तिमीले बेच्दिहाल्छौ नि बुढी।
म किन्छु।
अँ यहाँबाट चाहिँ हामी कति शीतलो छ के, तर यो गर्मीको मौसममा चाहिँ यहाँ आएर बस्न चाहिँ चिल हुन्छ कि।
तैँले अर्को
अलिकति खानेकुराहरू लिएर आउने। मैले पहिला त यहाँ पनि बाइक लिएर जान मिल्थ्यो, अहिले त यहाँ के अरे होटेल बनेको भएर यहाँबाट लिएर जान नमिल्ने रहेछ क्या।
यहाँबाट एरोले अन्त ल यहाँ बाइक त उडाइदिनु त।
मेरो बुढी फेरि लोटौली बुढी।
को म?
अँ तिमी पनि लोट्छौ, त्यस्तो नगर न, अलिकति सभ्य भएर हिँड न, अलिकति तिमी अलि उत्ताउली छौ के।
म मलाई के थाहा तपाईँले भिडियो गर्नुभएको
हामीले भ्यू हेर्ने भनेको ठाउँ चाहिँ आउँदैछ, आयो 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 आयो। वे दामी देखिन्छ तर यहाँको भ्यू,
हो तेरो घर त अनि यता
तर अलिकति यहाँ बनाउनु पर्छ कि भ्यू चाहिँ यहाँ बबाल देखिन्छ कि। हजुर अँ तपाईँकै घर यहाँ लोटिन्छ है, बिस्तारै आउनुपर्छ, फेरि चिप्लो छ अलि यहाँ, अलिक झाडी भएछ क्या धेरै। यतातिर त पुरै ताल देखिन्छ भने यतातिर त पुरै पोखरा देखिन्छ कि यता लेक साइडतिर दामी भ्यू देखियो नि त।
यस्तो भ्यू देखिन्छ है।
ठिक छ नि दिदी?
खै त नि झाडी नै झाडी।
झाडी त यहाँ झाडीबाट पनि देखिने ठाउँ छ नि त यो फेरि, त्यो पछि पछि बिस्तारै बिस्तारै हुन्छ।
तेरो लागि झाडी त कसले खनेर राखिदिन्छ र।
त्यो रुख चढेर यस्तरी भ्यू हेर्न कहाँ पाइन्छ भनेको के। मैले यस्तो दामी ठाउँमा लिएर आएँ, यहाँ बस्ने यसरी हेर्ने है। ए यहाँ चाहिँ धोतीहरू के इन्डियनहरू पुरा काइकिङ गर्दैछन्, धेरै जस्तो चाहिँ यहाँ इन्डियनहरू नै छन् लेक साइडमा अहिले।
जाडो महिनामा त यो
यो गर्मीको टाइममा चाहिँ क्या शीतलो छ क्या, आनन्द चराचुरुङ्गीको आवाज यहाँ यतातिर सुन्न सकिन्छ।
म त यहाँ त आएकै नरहेछ। अनि अरू नठुलो
अब यहाँ बसेर पिङ खेल्ने, अब यहाँ तलतिर पिङ बनाउने अनि खेल्ने। ए बस्ने ठाउँ चाहिँ यहाँ चाहिँ आनन्दसित यहाँ चिल पारेर बस्ने, हावा आउँछ। ए।
यताबाट मर्निङ वाक गर्नु पनि मिल्छ कि, यो बाटो सिधै तलतिर लेक साइडतिर निस्किन पनि मिल्छ होला क्या यहाँबाट। गर्मीको बेलामा यस्तो शीतलो हावा खान कहाँ पाइन्छ?
ल
हो रे, लेक साइडको माथिपट्टिको डाँडोमा पाइन्छ।
म यहीँ बस्छु है। ल कसरी बसाउँछ हेर्नु त।
ल गाइज, म दिदीको भिडियो गरिदिन्छु अनि म भिडियो तपाईँहरूलाई पनि म देखाउँछु ल है।
टाइमलेस।
ल हामी चाहिँ यहाँ बसेर म चप्पल लाएर आएको होइन, म बस्छु यहाँ यसरी है। अब के गर्ने त भन्दाखेरि ल म गाउँछु दिदी, तपाईँ नाच्नु।
ल गीत गाउनु त, म नाच्छु ल।
यसरी भ्यू हेर्न पर्छ चस्मा।
ओ my God, खै तर यहाँ दामी भ्यू देखिँदैछ कि।
त्यो ताल हेर्नु न कति राम्रो छ, हरियो।
होइन, यतातिर सबै हेर्न मिल्छ कि, नजिकबाट हेर्न मिल्छ कि यहाँ लेक साइड चाहिँ।
ताल दामी देखेको, यो रुख नभइदिएको भए अझै दामी देखिन्थ्यो होइन?
रमाइलो पनि गर्न मिल्ने यहाँ ठाउँमा। यो ठाउँमा त कोही मान्छे पनि हुन्न, कोही मान्छे हुन्न, आनन्दसित बसेर शीतलोमा यस्तो हावा आउँछ कि पुरै।
त्यस्तो बाटो रहेछ, को आउँछन् त नि यहाँ ऊ त्यस्तो छ।
ल गाइजहरू है, हामी चाहिँ अब खाजा खाँदैछौँ है, मोमो खाँदैछौँ।
दामी भएको यार।
अलि राम्रोसँग बस।
अबि।
मिठो लाग्यो नै।
मिठो लाग्यो।
यहाँ हेर्नु, त्यो चौरकै पार्क गरेर चौर होइन, पार्किङ गर्ने के कत्रो है।
खाली है।
थियो त अस्तिसम्म त धोतीहरू सब कहाँ भागेछ नि त नि।
अहिले आउँछन्।
त्यो चटपट बेच्ने ठाउँमा खाली छ।
पार्किङ के।
पार्किङ छ, खाली त्यस्तो त छैन। गयो होला नि त अलि मुस्ताङतिर घुम्न धेरै।
यो गर्मीमा त मुस्ताङमा त हुने छैन होला है?
हुन्छ हुन्छ,
हुन्छ, हामी गए जस्तो त हुन्न होला,
माथि माथि जाने होइन, तलै चाहिँ पर्दैन, माथि माथि परिराखेको हुन्छ।
टलक्क देखिने त हुन्न होला क्या।
ठिकै छ नि मुस्ताङतिर त। ल मिठो भयो।
म चटनीमै डुबेर चुम्लुङ्ग झोल बनाएर खाए जस्तो भएको है।
हो, पिरो धेरै हाल्छु मैले ल, त्यो पिरो खानुहुन्न। यति खाएपछि भोलि कति दकुर्नु पर्छ।
जिम जानेले त पचाइहाल्नुहुन्छ नि।
पचाएर हुन्छ र बन्न पऱ्यो नि फेरि।
पित्त नभएकोलाई हो कि नपच्ने त।
ल भयो, यतिभन्दा झोल खान सकिन्न। यसलाई चाहिँ म सिल प्याक गरिदिएँ प्लास्टिक, हालिदिएँ प्लास्टिक,
बस्नु छ।
म बस्छु ल नि बाबु,
त्यसमा खानुपर्छ अहिले।
ल मुखमा लगाएको।
हेर, होटलबाट टिसी चोरेर लिएर आएर दुईजनाले।
के को चोर्ने हो?
घरबाट बोकेको।
खाजा खाइराखेर खाजा खान्छ त अनि खाइहाल्छ नि।
हो, त्यसलाई चोरेको भन्दैन कि खुजुक्क झिकेको भन्छन्।
यत्रो खाजा किनेपछि यत्रो खाजाको उसमा
त्यही नै घरबाट त ल्याएको हो के अरे।
घरबाट त होइन है गाई, यसले ठगेको हो।
घरबाट होइन, होटलमा मोमो अर्डर गर्यो, मोमो अर्डर गर्ने बेला खोल्टीमा हाल्ता हाल्ला हाल्ला भनेर यिनले दिने,
कत्रो मोटी देखेको है मेरो म।
यिनले खोल्टीमा उसमा हाल्ता ला ब्यागमा हाल्ता अरे, अनि खोल्टीमा हालेर ऊ लिएर आएको टिस्यु अहिले पुस्न काम लाग्यो।
अझ यो टिस्यु मात्र होइन बाबु, दाँत कोट्याउने पनि चोरेर लिएर आइछ।
अरू
दाँत के अरे दाँत, अझ मलाई चम्चा पनि चोर भन्दै थिए।
अरू
भोलि त सिसी क्यामेरामा हेऱ्यो भने भोलिदेखि त मोमो खाना नआइज भन्छन्।
मलाई तेरो घरमा चम्चा छ कि छैन दिदी, नत्र भने यो चम्चा पनि लैजा भनेको थिएँ। यसले मलाई पकडिदिने रहेछ, त्यहाँ भाइरल बनाइदिने रहेछ चोरमा चोरेर।
होटल पनि भाइरल, मान्छे पनि भाइरल। अनि अब केही छ खानेकुरा? छैन है। अब भयो, अब भ्यू हेर्ने बस्ने। के हो त बबाल देखेको ताल, घामले टल्केर हो के भएर, हावा लाएर हो के भएर। यहाँ कायाकिङ गर्ने छन्। यहाँ चाहिँ ऊ यहाँ छ नि, यो पार्किङ हो के, यो पार्क गर्ने ठाउँ के, यो यहाँ के अरे हलनचोकबाट भित्र यहाँ बोट चढ्ने ठाउँ यता उस्तो छ नि, यो चटपटहरू बेच्ने ठाउँ यता भयो, यो फुड ट्र्याक है। अनि यताबाट गयो भने यतातिर आउने ठाउँ, जिरोतिर आउने ठाउँ भयो। अनि यहीँ तलतिर छ कि हजुर।
मान्छे बसेको ठाउँमा आएर बनाउने हो र।
के अरे के अरे
अहिलेको पागल जस्तो केटाले।
तपाईँहरूले भ्यू नदेखेर म भ्यू देखाउनको लागि हेर्नुहोस्, यहाँ भ्यू देखाउनको लागि रुख चढेर यसरी भ्यू देखाउँदैछु। ल हेर्नुहोस् न, हेर्नुहोस्, डाँडा काँडा, वा कति राम्रो हावा आयो। आहा, अनि कति मजाको हावा, यो गर्मीमा हावा खान पाउन कति मजा हुन्छ। हजुर हजुर, ल त मेरो फेरि ड्युटी सुरु भयो है। यता दिदीको भिडियो गराइदिन्छु, यता मेरो बुढी बुचडा प्रेग्नेन्ट भएर होला है, केही पनि गरेको छैन, मजाले हेर्छु नि बस्ने। ओहो त्यति भनिदिएको फेरि। ओ ए खै खै एकचोटि देखाउनुहोस् त मेरो बेबी, देखाउनु त एकचोटि। ओ my God, wow, यता पनि वाउ, हेरौँ है अलिकति जुम गरेर। ओहो बोटमा पानी त बब्बाल देखिँदैछ। म यहाँ बुटा उता माथि जाऊँ क्या, अझ
यो मान्छे
अझ त्यो माथि जाऊँ क्या म, हँ अझ माथि जान्छु म, यहाँ अझ माथि जान्छु म, माथि जान्छु। के अरे त्यो के भन्छ अरे सोभिका, त्यो उसमा चढ्छ नि, इक्कु इक्कु हो के अरे, टार्जेन टार्जेन। खै बाघ साग छैन नि यहाँ? ल है, तपाईँहरू आउनुभयो भने बाघ पनि हुनसक्छ है यहाँ। यो मर्निङ वाक गर्ने ठाउँ हेर्नुहोस्, बिहान बिहान मर्निङ वाक आयो हुन्छ कि यहाँ। यदि तपाईँहरूलाई भ्यू हेर्दै मर्निङ वाक गर्न मन छ भने। ए कति कालो आएको नि, एक राउन्ड त लगाइदिएँ मैले। भगवान् बिस्तारै बिस्तारै म मेरो बुढीलाई डोरा लिएर जाँदैछु है।
त्यो ब्यागभित्र
मैले मेरो बुढीलाई मेरो फोटो खिच्न बिर्सेछु के, त्यही भएर फोटो खिच्दा बुढी भनेर लिएर आएको मैले।
नाटक नगर्नु धेरै।
उकालो थिएन ओह्रालो थियो नि त, त्यही भएर चिप्लिन्छ भनेर।
मैले
खिच्दै बुढी मेरो फोटो। ल म फोटो खिचिदिन्छु, यति पनि फोटो खिच्दो म पोतिएर बस्छु। वा कति राम्रो मेरो बुढी। यो कोही छैन नि त, त्यही भएर चुप्प खानु कति मजा। कोही यतिकै गर्लफ्रेन्ड बोयफ्रेन्ड कोही छन् भने है, यही डाँडामा लिएर आइन्छ कि होइन। उतातिर भ्यू पनि हेर्न पाइयो, यता भ्यू देख्दै यसो गर्न पाइयो, चुप्पा खान पाइयो, अरू जे जे गर्ने तपाईँहरू गर्नु।
अब म जाँदैछु है, बाटो खत्तम छ यस्तो छ है, तर मेरो बुढीलाई मैले नलुटाइकन लिएर जान्छु।
हो ज्यान जति मेरो उसमा अझ।
आइट आइट आइट, ल जाऊँ। ए अब म यहाँबाट दिदीको भिडियो बनाइदिन्छु है, कस्तो हुन्छ है। म हिँड्दैछु यहाँबाट, उहाँ दिदी हुन्छ, भिडियो कस्तो आउँछ अब। यो होटेल चाहिँ यहाँ छ है, दामी खोलिरहेछ बरु यत्तिको चाहिँ यो ठाउँमा। यहाँ होटलबाट नि टक्क कफी सफी खाँदै यहाँ हेर्न नि मिल्यो है, भ्यू हेर्न नि मिल्यो। मर्निङ वक आउने बेलामा टक्क यहाँ आएर कफी खाएर फर्किन सही रहेछ क्या ठाउँ चाहिँ। साथीहरू यति बेरसम्म बस्यौँ है, त्यसपछि हामी घरतर्फ जाँदैछौँ। अब चाहिँ म बिदा माग्दैछु साथीहरू, ल बाई बाई। जति भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
मैले हेरिनँ भनिदिनु।
मैले पनि हेरिनँ, कसैले हेर्दा नि हेर्दैन, तर पनि यत्तिकै भिडियो बनाएर राखिदिएको। बाई बाई,
यत्तिकै हानेको कि।
गएँ म, बाई बाई है। अब अरू भिडियो हेर्नुहोस्।